दिदी, भाइ, अब यति गरिसकेपछि विदेश जाँदा केही फरक पर्दैन होला हो।
कुनै समय काठमाडौँमा टिक्नको लागि डालोमा बदाम र गाडामा खोर्सानी बोकेर बाटो बाटोमा बेच्ने गरेका बुद्धि तामाङ अहिले नेपाली फिल्मका सर्वाधिक व्यस्त र रुचाइएका चरित्र अभिनेतामा पर्दछन्। सन् 1993मा काभ्रेपलाञ्चोकमा जन्मिएका अहिलेको समयअनुसार 41 वर्षका भए। फिल्म कबड्डीमा बोलेको हैट थेगोले उनलाई कलाकारितामा स्थापित गरिदियो र यही थेगो उनको पहिचान बन्यो। आजको दिनमा पनि उनी वास्तविक नामले भन्दा हैट थेगोका कारणले दर्शकहरूमाझ बढी चिनिन्छन्। हैट थेगोले दिएको लोकप्रियताका कारण करिब एक दशकदेखि लगभग हरेक फिल्ममा बुद्धिलाई यही थेगो बोल्न लगाइन्छ र दर्शकले पनि उनीबाट यही अपेक्षा राख्छन्। त्यसैले मेकरहरूले उनलाई फरक चरित्रमा प्रस्तुत गर्नुभन्दा जे बिकेको छ त्यसैमा उतारिरहेका छन्। हैट थेगो बोलेर उनी भने दिगदार हुन थालिसकेका छन्, तर फरक चरित्र नआउँदा उनीसँग यो थेगो नबोली बस्ने विकल्पै छैन। उनी भन्छन्, मलाई पनि महसुस हुन्छ कि विगत 10 वर्षदेखि यही हैट भन्दै बसेको छु, अब त इरिटेट नै भइसक्यो, त्यसैले फरक चरित्र पाए हुन्थ्यो भन्ने लाग्छ। तर आफूले सोचे जस्तो क्यारेक्टर पाउन गाह्रो छ, किनकि कलाकारहरूलाई विश्वास गर्ने वातावरण खासै छैन। फरक चरित्र गर्नलाई ठुलै भाग्य बोकेर आउनुपर्छ। म छोटो मान्छे भएकोले होला भाग्य पनि छोटै रहेछ। तर उनी सबै फिल्मलाई सम्मान मान्छन्। यो भयंकर राम्रो हुन्छ वा यो त राम्रो चल्दैन होला भन्ने हिसाबले म फिल्म छान्दिन। मेरो लागि सबै फिल्म सम्मान हो। क्यारेक्टर एउटै खालको भयो भनेर काम गर्न भने छाडेको छैन, उनी भन्छन्। नेपाली चलचित्र र नाटकीय प्रस्तुतिमा चर्चित व्यक्तित्व तामाङले अभिनेताको रूपमा महत्त्वपूर्ण छाप छाडेका छन्। उनको भण्डारमा Nepali feature film, music video, television र विज्ञापनहरूमा धेरै उपस्थितिहरूमा समावेश छन्। काठमाडौँको रङ्गमञ्चमा डुबेर तामाङले आफ्नो करियरको यात्रा सुरु गरे। सिल्भर स्क्रिनको क्षेत्रमा प्रवेश गर्नु अघि आफ्नो सिपलाई सम्मान गर्दै पर्याप्त वर्षहरू समर्पित गरे। उनको सफलताको साथ आयो प्रशंसित फिल्म कबड्डी कबड्डी। यही फिल्मका कारण उनको प्रतिष्ठित संवाद हैट दर्शकहरूको माझ प्रतिध्वनित भयो। चलचित्र उद्योगभित्र उनको बढ्दो मान्यता र महत्त्वपूर्ण योगदान छ। प्राय सहयोगी भूमिकामा देखिने तामाङको उपस्थिति र योगदानको व्यापक प्रशंसा भएको छ। आफ्नो फिल्म उद्योग बाहेक तामाङले हनुमानेको रूपमा पनि अविस्मरणीय उपस्थिति नाम बनाए। अत्यन्तै लोकप्रिय नेपाल टेलिभिजन श्रृङ्खला मेरी बासै, थिएटर, चलचित्र र टेलिभिजनमा उनको विविध भूमिकाहरूले उनलाई बहुमुखी प्रतिभाको रूपमा स्थापित गरे र नेपाली मनोरञ्जन क्षेत्रभित्र प्रतिभाशाली कलाकारको रूपमा स्थापित छन्।